नमस्ते, मेरो नाम शिला छेत्री। हजुरहरू सन्चै हुनुहुन्छ? भर्चुअल क्लासमा बिजी हुनुहुन्छ है? त्यसैले रिफ्रेसमेन्टको लागि मैले आज हजुरहरूलाई एउटा कथा सुनाउँछु र मेरो कथाको शीर्षक छ मालतीको जुत्ता। यस कथाको लेखक हुनुहुन्छ राजेन्द्र भक्त जोशी र चित्रहरू बनाउनु भएको छ सुमन महर्जनले। हजुरहरूलाई थाहा छ, म सानो छँदा मेरो बाबाले मेरो लागि कस्तो राम्रो राम्रो जुत्ताहरू ल्याइदिनुहुन्थ्यो। रङ्गी चङ्गी, कुनै हिलवाला, कुनै चाहिँ स्पोर्ट्स है, कति राम्रो हुन्थे ती जुत्ताहरू। अनि मैले ल्याक्कै दिनमा त्यो जुत्ताहरू लगाउँथेँ अनि कति खुसी हुन्थेँ। हजुरहरूको लागि पनि त बाबाले मामुले कस्तो राम्रो राम्रो जुत्ताहरू ल्याइदिनुहुन्छ होला है। अनि हजुरहरूले पनि ल्याक्कै दिनमा त्यो जुत्ता नापेर कति खुसी हुनुहुन्छ है। हो, र यस्तै आज मेरो कथामा पनि मालती हुनुहुन्छ र मेरो कथा सुरु गरौँ है। हेर्नुहोस् त चित्रमा कस्तो राम्रो राम्रो जुत्ताहरू छन् र मालतीले ती जुत्ताहरू हेरेर के सोच्नु भएको होला है? कथा अन्तसम्म सुन्नुहोस् है, अनि थाहा हुन्छ। साना ठुला आकारका रङ्गीचङ्गी बट्टा बाबाले ल्याइदिनु भयो सबैलाई जुत्ता। चित्रमा हेर्नुहोस् न, बाबाले सबैको लागि जुत्ता ल्याइदिनु भएको रहेछ। आहा, कस्तो राम्रो राम्रो जुत्ता। त्यो जुत्ता मालतीले माथिबाट देख्नुभयो अनि छिटो छिटो तल झरेर हेर्न थाल्नुभयो। ओहो, बट्टा नै यति राम्रो छ, जुत्ता झन् कति राम्रो राम्रो होलान् है भनेर हेर्न थाल्नुभयो। राता सेता निला गुलाफी र हरिया सबै उस्तै राम्रा छन्, कुन चाहिँ होलान् मेरा। अब जुत्ता त कति राम्रो राम्रो छन्, यो मध्ये चाहिँ मेरो चाहिँ कुन चाहिँ होला भनेर मालतीले हेर्दै हुनुहुन्छ है। अनि हेर्दा हेर्दै उहाँले चाहिँ कस्तो राम्रो मखमली जुत्ता भनेर एउटा मखमली जुत्ता यसरी झिक्नुभयो बट्टाबाट अनि आफ्नो खुट्टामा लगाउनु भयो। यो त ठुलो भयो, पक्का मामुको होला भनेर उहाँले मामुलाई बोलाएर त्यो जुत्ता दिनुभयो। निलो जुत्ता झिलिमिली टिलिलिली टल्केको फेरि हेर्नुभयो। कस्तो राम्रो यो निलो जुत्ता, झिलिमिली टिलिलिली टल्केको छ, आहा भनेर त्यो जुत्ता पनि यसो बट्टाबाट झिकेर उहाँले आफ्नो खुट्टामा लगाउनु भयो। यो पनि भयो ठुलो, दिदीको होला भनेर दिदीलाई बोलाएर उहाँले दिदी हजुरको जुत्ता लिनुहोस् भनेर दिनुभयो है। अनि दिदी पनि कति खुसी हुनुभयो। हेर्नुहोस् त चित्रमा दिदी कति खुसी हुनुहुन्छ है। हो, त्यस पछाडि सेतो जुत्ता कति नरम नरम लाउँ लाउँ लाग्दो बट्टाबाट झिक्नुभयो अनि आफ्नो खुट्टामा लगाउनु भयो मालतीले। यो पनि भयो ठुलो भनेर उहाँले सम्झिनुभयो। यो पक्का दादाको हुनुपर्छ भनेर दादालाई बोलाउनु भयो। दादा हजुरको जुत्ता लिनुहोस् भनेर अनि दादालाई जुत्ता दिनुभयो है। अब बाँकी रह्यो एक जोडी जुत्ता। मालतीले हेरिन् आफ्नो खुट्टा, आफ्नो खुट्टा हेर्नुभयो उहाँले। ओहो, मेरो खुट्टा त सानो छ, अघि मैले सबै ठुलो ठुलो जुत्ताहरू नापेछु, मैले त अब सानो जुत्ता हेर्नुपर्छ भनेर उहाँले यसो हेर्नुभयो। हेर्दा साना साना चिटिक्का गुलाफी थिए जुत्ता, ठिक्क भयो खुट्टामा, कति राम्रो बुट्टा है। चिटिक्क परेको साना साना गुलाफी रङको जुत्ता भेटाउनु भयो उहाँले अनि त्यो जुत्ता आफ्नो खुट्टामा लगाउनु भयो। आहा, ठ्याक्क मेरो खुट्टामा पनि मिल्यो अनि कति राम्रो बुट्टा रहेछ भनेर कस्तो खुसी हुनुभयो उहाँ है। देख्नुभयो मालतीले है अन्तमा कस्तो राम्रो जुत्ता आफूलाई मिल्ने है, ठ्याक्क मिल्ने जुत्ता भेटाउनु भएछ। हेर्नुहोस् त, आहा कति राम्रो है मालतीको जुत्ता। मालती त एकदमै ज्ञानी अनि धेरै राम्रो पढ्ने लेख्ने भएर उहाँको बाबाले मामुले सधैँ उपहार ल्याइदिनुहुन्छ। यसपालि बाबाले जुत्ता ल्याइदिनु भएछ। हजुरहरू पनि त कति ज्ञानी हुनुहुन्छ है। धेरै राम्रो पढ्न पर्छ, लेख्न पर्छ, ज्ञानी हुनुपर्छ अनि मामुले बाबाले कस्तो राम्रो राम्रो उपहारहरू ल्याइदिनुहुन्छ अनि हजुरहरू खुसी हुनुहुन्छ नि है। हो, ल यसरी नै सधैँ हजुरहरूले ज्ञानी भएर राम्रोसँग आफ्नो कामहरू गर्नुहोस् है। र आजको लागि मेरो यो कथा समाप्त भएको छ र फेरि मैले अर्को पटक अर्को कथा लिएर उपस्थित हुनेछु। धन्यवाद।